Hello, namaste. How are you all? So आजको यस भिडियोमा म कम्पलसरी इङ्ग्लिस कोर्स ब्याचलर लेभलको बिएको कम्पलसरी इङ्ग्लिस कोर्सको मोडल क्वेसन्सको बारेमा डिस्कस गर्दैछु। मैले योभन्दा अगाडि चाहिँ कोर्स सिलेबसको बारेमा डिस्कस गरेको थिएँ भने म आज चाहिँ मोडल क्वेसन्सको बारेमा डिस्कस गर्दैछु। र यो दुईटा बिचमा चाहिँ म अब च्याप्टर वाइज कुन एसेले के भन्न खोजिरहेको छ, कुन एसे कुन टाइपको, कुन जनरको हो र त्यसलाई कसरी डिल गर्ने र स्टोरिजहरूलाई कसरी डिल गर्ने भन्ने कुरा म पछि भन्नेछु। तर आजको यस भिडियोमा म मोडल क्वेसन मात्रै, कम्पलसरी इङ्ग्लिसको मोडल क्वेसन मात्रै डिस्कस गर्नेछु। र म सबभन्दा पहिला चाहिँ म स्क्रिन सेयर गर्न चाहन्छु। Let me share my screen first. एकैछिन है, wait. Yes. Okay, so let me share you my screen. Here it is. This is the model question. Okay, so total marks 70 को छ, pass marks 28 अनि 3 hours के exam हुन्छ तपाईहरुको। र हाम्रो कोड 401 मैले पहिला भनिसकेँ। Now यो क्वेसनलाई चाहिँ तपाईहरुको च्याप्टरलाई चाहिँ दुईटा सेक्सनमा डिभाइड गरेको छ, एउटा लङ क्वेसन र क्वेसन्स फ्रम रिडिङ भनेर। सो लङ क्वेसन्समा तपाईहरुलाई तीनटा क्वेसन सोधिनेछ। Out of 3 questions you have to do only 2 questions. Okay, र यतापट्टि यो क्वेसन्स फ्रम रिडिङमा चाहिँ out of 5 questions you have to do 4 questions. So तलपट्टिको चाहिँ इच क्वेसनको मार्क्स 10 को छ भने माथिको चाहिँ 15 मार्क्सको छ। त्यो चाहिँ अलि लङ आन्सर क्वेसन हुन्छ भने यो एउटा कन्टेम्प्लेटिभ, एउटा निश्चित फ्रेममा रहेर आन्सर गर्नुपर्ने हुन्छ तलको चाहिँ। अब माथिको चाहिँ लङ आन्सर क्वेसनमा चाहिँ तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ। यहाँनिर क्वेसन नम्बर 1 मा चाहिँ an essay question from outside patterns of college writing and sometimes based on writing workshop, but on the genres taught in this book. Patterns of college writing भन्दा बाहिरको क्वेसन सोधिनेछ, तर प्याटर्न्स अफ कलेज राइटिङको जनरभित्रै रहेर सोधिनेछ। जनर भन्नाले कस्तो, एसेको जनर भनेको है तपाईँहरूलाई एउटा न्यारेटिभ राइटिङ हुन्छ, एउटा आर्ग्युमेन्टेटिभ हुन्छ, कम्पेयर एन्ड कन्ट्रास्ट हुन्छ, ओके, एक्सपोजिटरी एसे हुन्छ। So these are different types of essays, different genres of essays. यही जनरमा रहेर तपाईँलाई क्वेसन सोधिनेछ। र सेकेन्ड क्वेसन चाहिँ के भनेको छ भने application of 4 levels of interacting with a text from outside the prescribed course books. कुनै एउटा टेक्स्ट दिइनेछ, त्यसमा 4 लेभल्स तपाईँले लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ टेक्स्ट बुकबाट बाहिरको सोधिनेछ। सो 4 लेभल्स भनेपछि I think you are quite aware about it. Literal comprehension, interpretation, critical thinking and assimilation. यो चारवटा लेभल चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ टेक्स्टमा। अर्को छ heuristics of reading and writing from patterns of college writing. Heuristics भनेको चाहिँ तपाईँको नलेज अफ प्रब्लम सल्भिङ, तपाईँले कसरी कुनै एउटा प्रब्लम अगाडि आउँछ, एसेको टाइटल अथवा क्वेसन आयो भने तपाईँले त्यसलाई कसरी सल्भ गर्नुहुन्छ, के त्यो ट्याक्टिकली क्रिटिकली कसरी सल्भ गर्नुहुन्छ भन्ने कस्तो खालको क्वेसन सोधिनेछ र त्यसमा त्यही अनुसारको आन्सर दिनुपर्ने हुन्छ तपाईँले। ओके, र तलपट्टि चाहिँ out of 5 questions you have to do 4 questions भनेको छ। फर्स्ट क्वेसन चाहिँ सोधिनेछ note making of a reading passage from Flack's Golden Tales or elsewhere. Flack's Golden टेल्सबाट पनि सोध्न सकिनेछ अथवा त्योभन्दा बाहिरकोबाट पनि सोध्न सकिनेछ। Okay, so note making of reading a passage भन्ने एउटा कुनै कन्टेक्स्टमा सोधिनेछ। 5 नम्बर क्वेसनमा चाहिँ comprehensive passage from outside the prescribed books, 5 questions to be answered in full with follow the passage. This question will be compulsory. यो चाहिँ फिफ्थ नम्बर क्वेसन चाहिँ कम्पलसरी हुन्छ। यो चाहिँ कम्प्रिहेन्सिभ तरिकाले तपाईँले यसको आन्सर लेख्नुपर्ने हुन्छ। ओके, now 6 number क्वेसनमा चाहिँ questions from patterns of college writing.
एउटा literal one question for 2 marks, एउटा पर्पज एन्ड अडियन्सबाट सोधिनेछ, एउटा स्टाइलवाला क्वेसन सोधिनेछ। Okay, so one question for 4 marks and one question for 4 marks, so टोटलमा 10 मार्क्सको हुनेछ। Now 7मा चाहिँ a medium length question part wise from either Patterns of College Writing or Flack's Golden Tales, यो दुईटाबाट कुनै पनि एउटा सोध्न सकिनेछ, तर मिडियम लेन्थको क्वेसन सोधिनेछ। र एट्थ नम्बर क्वेसनमा चाहिँ questions on either the vocabulary, meaning and use in a sentence in the sense of the meaning given or terms related to writing. Items to be given but only 5 to be answered. 7 items to be given and 5 to be answered. So यो क्वेसनमा चाहिँ कुनै एउटा मिनिङ, एउटा सेन्टेन्सको सेन्स आउने खालको मिनिङ टर्म्सहरू सोधिनेछ र त्यो टर्म्सहरूको आन्सर लेख्नुपर्ने हुन्छ सेन्टेन्स ओरिएन्टेड भएर। ओके, र इन्टरनल इभ्यालुएसन चाहिँ मैले अस्ति तपाईँलाई भनिसकेँ, त्यो चाहिँ तपाईँले 5 marks attendance participation, project presentation, portfolio, 10 marks mid term and 10 marks end टर्मको हुनेछ। र तपाईँले जुन पेपर बुझाउनु पर्नेछ त्यसलाई चाहिँ एमएलए डकुमेन्टेसन फर्मेटमा गर्नुपर्नेछ, मोडर्न ल्याङ्ग्वेज एसोसिएसन। यो चाहिँ इन्टरनल मार्क्स हो, यो चाहिँ एक्सटर्नल मार्क्स चाहिँ होइन। सो एमएलए फर्मेट कसरी फलो गर्ने भन्ने पनि म पछि तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। अब ठ्याक्कै मोडल क्वेसनमै जाउँ है, हामी कस्तो खालको क्वेसन सोधेको रहेछ यहाँनिर डिरेक्ट। क्वेसन नम्बर लङ क्वेसनमा चाहिँ क्वेसन नम्बर 1 मा यस्तो सोधेको रहेछ, write an essay in which you describe a food that is as meaningful for you as pulao is for Lahiri. Make sure that your essay has a clear thesis and that it includes at least one reference to Jhumpa Lahiri's essay. Be sure that you document all the materials that you borrow from Lahiri's essay. Okay, so तपाईँलाई चाहिँ के भन्छ, फ्रिडम चाहिँ के छ भने तपाईँले कुनै पनि एउटा फुडको डिस्क्रिप्सन, जसरी झुम्पा लाहिरीको राइस भन्नेमा पुलावको जुन डिस्क्रिप्सन छ त्यस्तै खालको तपाईँले पनि कुनै एउटा फुडको डिस्क्रिप्सन दिनुपर्ने हुन्छ, बट झुम्पा लाहिरीलाई पनि रेफरेन्समा लिएर झुम्पा लाहिरीले यस्तो भनेको छ भने मलाई पनि यस्तो लाग्छ भनेर तपाईँले यसमा त्यसरी क्वेसन आन्सर गर्नुपर्ने हुन्छ। र यसमा क्लियरली के भनेको छ भने you need to have a thesis statement भनेको छ। Now यो थेसिस स्टेटमेन्ट भनेको let me tell you, thesis statement is generally written at the end of an introductory paragraph. Introductory paragraph को एन्ड एन्डतिर लेखिन्छ, तर कहिलेकाहीँ चाहिँ तपाईँले थेसिस स्टेटमेन्टबाटै नै डाइरेक्टली स्टार्ट गर्न पनि सक्नुहुन्छ तपाईँहरूको एसे। तर एउटा बेसिक फर्मेट, एउटा इन्ट्रोडक्टरी प्याराग्राफको बेसिक फर्मेट भनेको चाहिँ एउटा हुक हुनुपर्छ, अनि ब्रिज हुनुपर्छ, अनि एउटा थेसिस स्टेटमेन्ट हुनुपर्छ। यो कसरी इन्ट्रोडक्टरी प्याराग्राफ बनाउने भन्ने पनि म नेक्स्ट भिडियोजहरूमा भन्नेछु। र अर्को चाहिँ यहाँनिर apply 4 levels of reading to Anton Chekhov story The Student given below. अब यो तपाईँले पुरै टेक्स्ट पढ्नुपर्ने हुन्छ। ओके, यो 2-3 पेजेसको टेक्स्ट छ। यो टेक्स्ट पढेर चाहिँ तपाईँले यसमा 4 लेभल्स लगाउनु पर्ने हुन्छ। त्यही 4 levels, again I repeat, literal comprehension, interpretation, critical thinking and assimilation. यो 4 लेभल्सको बारेमा म पछि भन्नेछु तपाईँहरूलाई। Question number 3, discuss with at least 3 suitable examples for each how a student writer can edit a draft for the following. Awkward phrasing भयो भने स्टुडेन्टले कसरी एडिट गर्ने, कन्साइज सेन्टेन्सेस भयो भने स्टुडेन्टले कसरी एडिट गर्ने, भ्यारिड सेन्टेन्सेस भयो भने कसरी एडिट गर्ने र वर्ड चोइसमा कसरी चुज गर्ने वर्ड्सहरू। ओके, कहिलेकाहीँ बायस्ड र अनबायस्ड वर्ड्स हुन्छ, डिनोटेटिभ र कोनोटेटिभ वर्ड्स हुन्छ, त्यो पनि वर्ड चोइस हो, मान्छेको आफ्नो आफ्नो वर्ड चोइस हुन्छ। सो त्यसलाई चाहिँ स्टुडेन्ट्सहरूले कसरी एउटा एसेमा यी भ्यारिड सेन्टेन्सेसहरू कसरी लेख्ने, कन्साइज सेन्टेन्सेसहरू कसरी लेख्ने र कहिलेकाहीँ चाहिँ कन्साइज सेन्टेन्स र भ्यारिड सेन्टेन्सेसको कम्बिनेसनमा कसरी एउटा एसे लेख्ने भन्ने कुराहरू चाहिँ तपाईँले यसमा क्लियरली जस्टिफाई गर्नुपर्ने हुन्छ 3 नम्बर क्वेसनमा चाहिँ। Now section बीमा चाहिँ सर्ट क्वेसनमा चाहिँ make notes of the following passage by using headings and sub headings भनेको छ। त्यो हेडिङ्स एन्ड सब हेडिङ्सको एउटा तरिका छ, त्यो चाहिँ तपाईँले बुकमा एकदमै क्लियरली स्टेट गरेको छ प्याटर्न्स अफ कलेज राइटिङमा। त्यो हेडिङ्स र सब हेडिङ्सको बारेमा म पछि तपाईँलाई डिटेलमा भन्नेछु। बट हेडिङ्स र सब हेडिङ्स भनेको चाहिँ एउटा एसेलाई कसरी आउटलाइन गर्ने भन्ने एउटा तरिका हो। ओके, त्यसको एउटा सिम्पल फर्मेटिङ चाहिँ मैले यो भिडियोको यहाँनिर स्क्रिनसट चाहिँ गरेर देखाउनेछु।
एन्ड यो भइसकेपछि फेरि 5 नम्बर क्वेसनमा read the following passage and answer the questions given under it. So यो चाहिँ तपाईँले 11 12मा गरेको जस्तै यहाँ प्यासेज रिड गर्ने र यो पाँचवटा क्वेसनको आन्सर गर्नुपर्ने हुन्छ। ओके, क्वेसन नम्बर 6को चाहिँ answer the following questions briefly and to the point. 2 मार्क्सको सोधेको छ, एउटा 4 मार्क्सको अनि अर्को 4 मार्क्सको छ। एमा सोधेको छ, what does Cox, okay, Stan Cox mean when he says that the end of air conditioning will bring paperweights back to American offices? So तपाईँले यो एसे पढेकै हुनुपर्ने हुन्छ, एयर कन्डिसनिङ, स्ट्यान कक्सको एयर कन्डिसनिङ भन्ने एसे। त्यो पढिसकेपछि बल्ल you can answer this question. Okay, यसको डिटेलमा चाहिँ आज म तपाईँलाई एकदमै ब्याकग्राउन्ड मात्रै, एकदमै टु the point मात्रै भनिरहेको छु है। यसमा डिटेलमा चाहिँ म अहिले गइरहेको छैन। 6B मा चाहिँ what preconceptions about Chinese mothers does Chua think Westerners have? Do you think she is right about this? So यहाँनिर चाहिँ चाइनिज मदर र वेस्टर्न मदर, अमेरिकन मदरहरूको बारेमा कम्पेयर गरेको छ जेनरली, मेनली भन्नुपर्दा। सो चाइनिज मदरहरू कस्ता हुन्छन् र अमेरिकन मदर अथवा वेस्टर्न मदर्सहरू कस्ता हुन्छन् भनेर कम्पेयर गरेको छ र चाइनिज मदरहरू यस्तो यस्तो गर्छन्, वेस्टर्न मदर्सहरू यस्तो यस्तो गर्छन् भनेर त्यहाँ लिस्ट आउट गरेको छ। ओके, सो यसको लागि चाहिँ त्यो कम्पेयर एन्ड कन्ट्रास्टको रूपमा चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ र you need to understand what are the contrasting features and what are the similar features between these two mothers. Okay, so त्यो चाहिँ तपाईँले यसै नै पढेर बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ वान बाई वान पछि म डिस्कस गर्नेछु। Now 6C मा चाहिँ स्मिथ याकेलको could have outlined her mother's life without framing it with a telephone conversation. Why do you think she includes this frame? यो चाहिँ एउटा फ्रेम न्यारेटिभ जस्तो छ। ओके, यो चाहिँ यो Why My Mother Never Worked भन्ने, My Mother Never Worked भन्ने एसे, बोनी स्मिथ याकेलको वन्डरफुल एसे। यसमा चाहिँ एउटा फोन कन्भर्सेसन जस्तो तरिकाले चाहिँ यो एसे न्यारेट गरिएको छ। यो न्यारेटिभ इक्जाम्पल हो। अनि त्यसमा चाहिँ एउटा क्वेसन के सोधेको छ भने यो यही न्यारेसनमा किन लेखेको छ, अरू तरिकाले लेख्न सक्दैन थियो भन्ने तरिकाको क्वेसनको डिमान्ड छ। ओके, र क्वेसन नम्बर 7मा चाहिँ is the essay Why Chinese Mothers Are Superior a point by point comparison, a subject by subject comparison, or a combination of the two organizational strategies? Why does Amy Chua arrange her comparison the way she does? यहाँ चाहिँ कम्पेयर एन्ड कन्ट्रास्ट मैले तपाईँलाई अघि पनि भनिसकेको छु। ओके, सो यो पोइन्ट बाई पोइन्ट हो कि सब्जेक्ट बाई सब्जेक्ट कम्पेरिजन हो भन्ने कुरा चाहिँ तपाईँले यहाँ च्याप्टरै हेरेर बुझ्नुपर्ने हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो दुइटै कम्बाइन्ड पोइन्ट बाई पोइन्ट पनि छ, यहाँ सब्जेक्ट बाई सब्जेक्ट पनि छ। Okay, and now eighth and the last question is give the meanings of any five of the following words and then use each of them in sentences of your own in the same sense of meaning you have given. Okay, so यहाँ lurid भन्ने word, tangible भन्ने word, connotation भन्ने word, niche भन्ने word, suffice भन्ने word, connoting भन्ने word अनि gusto भन्ने word छ। यति सबै wordलाई चाहिँ तपाईँले choose any five words and then make a sentence out of these words. So यसको चाहिँ तपाईँले डिरेक्टली डिक्सनरीमा हेरेर यसको मिनिङ हेरेर first of all understand these words and then try to create a sentence. But exam त तपाईँले डिक्सनरी हेर्नु मिल्दैन। So what you have to do is every day तपाईँको यो भोकाबुलरी बढाउनु छ भने चाहिँ एभ्री डे लेख्नु होला, एभ्री डे पढ्नु होला, at least 20-25 pages every day तपाईँले पढेकै हुनुपर्छ, so that your vocabulary increases day by day. Okay, अनि यो चाहिँ नपढिन्जेलसम्म र नलेखिन्जेलसम्म तपाईँको भोकाबुलरी बढ्दैन, इन्क्रिज हुँदैन। र तपाईँको भोकाबुलरी इन्क्रिज नभएपछि तपाईँको एसे त्यही lame, simple, not effective, okay, त्यस्तो खालको एसे हुनसक्छ। सो त्यसको लागि चाहिँ तपाईँले पढ्ने र लेख्ने काम चाहिँ एकदमै व्यापक रूपमा गर्नुपर्ने हुन्छ। र मैले आजको यो मोडल क्वेसन्स यति नै कुरा गरेँ। तपाईँलाई थप अरू केही क्वेसन्सहरू छन् भने मेरो डिस्क्रिप्सनमा लेख्न सक्नुहुनेछ। र म अरू यसको डिटेलमा चाहिँ, यसको डिटेल भिडियो चाहिँ हरेक च्याप्टर वाइज डिटेल भिडियो चाहिँ म पछि लिएर आउनेछु। Thank you very much for watching this video. नमस्कार।